जुन बाटो पहिले जसरी म सडकमा मागेर हिँड्थेँ त्यस्तै गरेर अब त्यही बाटो पुग्न आँटेको छु म चाहिँ।
मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
न त अब मरिजानु न अब नगरी खानु भने जस्तो भइरहेछ। अब यिनीहरूको बिहाल पनि हुने भयो, सडकमै जाने अवस्था पनि भइसक्यो होइन। आराम कुशल भन्दा पनि अब यो बिहाल छ अब।
विश्वका विभिन्न ठाउँबाट हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी आइपुगेका छौँ संयुक्त अपाङ्ग एकता आवाज केन्द्र। यहाँका सस्थापक हुनुहुन्छ र थुप्रै अनाथ बालबालिकाको पिता पनि हुनुहुन्छ उहाँ तिलबहादुर कार्की। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, अब आराम कुशल भन्दा पनि अब यो बिहाल छ अब, एकदम
बिहाल भन्नुभयो, के छ, कसरी चलाइरहनु भएको छ?
होइन गाह्रो छ। अब यसपालि 2080मा अहिलेसम्म मलाई उ भएको थियो नि, 2080मा चाहिँ मलाई अब आर्थिक मन्दी पनि भएको छ, नेपालमा मात्रै नभएर विदेशमा पनि त्यो भएको होला सायद होइन। र नानी बाबुहरूलाई पढाउन धाउधाउ भयो, खुवाउन धाउधाउ भयो, जाडो महिनाको बेलामा अब एकदम गाह्रो छ। त्यही भएर म चाहिँ अब के गर्ने के गर्ने, अब विदेशै लाग्नु पर्ला कि अब कुनै देश गएर भाँडा मान्नु, भाँडा माझेर पनि बच्चा त पाल्नु पर्यो। अब
होइन, त्यसो होइन, तपाईँले त अब यत्रो बालबच्चाहरूको चाहिँ अब जिम्मेवारी एउटा पिताको जस्तो तरिकाले चाहिँ थामेर हेरेर बस्नुभएको छ। एकचोटि च्याट्टै छोडेर त जानु त पक्कै पनि मिलेन होला। अलिकति यो विषयतिर जाउँ, योभन्दा अगाडि कति भयो तपाईँले यो संस्था चलाउनु भएको?
यो त 2000 के अरे अहिले चाहिँ 6 वर्ष 16 वर्ष भयो यो चलाएको चाहिँ।
16 वर्ष भयो।
63मा 64मा स्थापना भएको हो।
हजुर,
63सम्म त म सडकमै थिएँ। अब अहिले चाहिँ अब 16 वर्ष भयो चलाएको, 10जना चाहिँ यहाँबाट आफ्नो खुट्टामा उभिसके। र अहिले चाहिँ यो 2080 सालमा चाहिँ मलाई धेरै ऊ पनि भयो, ऋण पनि छ अहिले, अब 30-35 लाख जति ऋण छ। अब घर घरमा साउ पनि आउन थाले। अब त्यही त अब घरबाट अब मलाई अब पैसा काटेको, पैसा लिएको ऋणहरू अब त्यो तिर्न नसकेपछि त अब के लाग्नु पऱ्यो, बनिवासै लाग्नु पऱ्यो।
सडकमा थिएँ भन्नुभयो, तपाईँको पहिलेको विगततिर नजाउँ।
अब
अब यो जुन यो संस्था तपाईँले यहाँ खडा गरेर चाहिँ बालबच्चालाई चाहिँ सहयोगार्थक तरिकाले पढाइरहनु भएको छ, जुन सुविधा दिइरहनु भएको छ, यो अन्तरालमा योभन्दा अगाडि चाहिँ तपाईँले कसरी चलाइरहनु भएको थियो, कसरी चलिरहेको थियो संस्था?
होइन, योभन्दा अगाडि पनि मुठीदानबाटै चलेको, देश विदेशबाट सबैले सहयोग गरेर मुठीदानबाट चलिराखेको थियो। र अहिले पनि धेरै गाह्रो छ। अहिले अब महिनामा 1100 केजी चामल लाग्छ, दिनमा 30 केजी। अब मैले अब तिनवटा बच्चाको अहिले मैले मार्कसिट ल्याउन पाइनँ। अब जो निस्केर गएका बच्चाहरूको मार्कसिट अब स्कुलले अब 60,000 60-70 हजार तिर्न बाँकी छ। अब त्यो पैसा तिर अनि लैजा भनेको छ। अब धेरै गाह्रो छ कि बच्चाहरू अहिले 57जना।
कतिजना छन् बच्चा अहिले? 57जना। अनि पहिला चाहिँ चलिरहेको थियो, अहिले चाहिँ कसरी जुन डोनेसनहरू आउने कसरी रोकिएको हो कि छुकियो कि के भएको?
अब रोकिएको कि खै के भएको, अब जस अहिले त तपाईँको अब डोनेसन गर्ने अब जति पनि देश विदेशबाट छरिएर जाने, अब बर्थडेदेखि लिएर एनिभर्सरी, अब बाबुआमा स्वर्ग गएको नाममा, पितृको नाममा एक छाक खुवाउने यसरी आइरहनुहुन्थ्यो, यताउता के हुन्थ्यो। अहिले चाहिँ अब धेरै गाह्रो छ। अब म न त अब मरिजानु न अब नगरी खानु भने जस्तो भइरहेछ। अब यिनीहरूको बिहाल पनि हुने भयो, सडकमै जाने अवस्था पनि भइसक्यो होइन।
जस्तै अब यो हामीलाई
अब वैशाखमा भाडा तिर्नुपर्छ, अब जग्गा धनीले भोलि भाडा तिरेन, अब यो आउँदो वैशाख 81 सालको भाडा तिरेन भने फेरि निस्केर जा भन्ला, कहाँ लाने होइन। अनि यो त धर्म गर्दा गर्दै पाप हुने भयो। राज्यबाट सपोर्ट छैन, केहीबाट सपोर्ट छैन। अनि यत्रो 57जना नानी बाबुहरूलाई खुवाउनु पुवाउनु पढाउनुदेखि लिएर धेरै गाह्रो हुँदो रहेछ कि, धेरै गाह्रो हुन्छ। योभन्दा पहिले त मैले गाह्रो थिएन। यता
राज्यले अहिलेसम्म कुनै पनि निकायहरू जस्तो कसैले पनि सहयोग गरेकै छैन तपाईँलाई अहिलेसम्म?
राज्यले अहिलेसम्म मलाई 1 रुपियाँ सहयोग पनि गरेको छैन।
जति पनि देश विदेशमा हुनुहुने दाजुभाइहरूले
अब म अमेरिका अस्ति अमेरिका गएँ, अमेरिका जाँदा त्यहाँ नेपाली दाजुभाइहरूदेखि लिएर भुटानी दाजुभाइहरू, दिदीबहिनीहरू लगायत अब हाम्रो शेर्पा समाज, शेर्पा दाजुभाइ दिदीबहिनीहरू अब लगायत सबै ले अलिअलि अलिअलि सहयोग गर्नुभयो। त्यो सहयोग मैले अब ल्याएर यहाँ 80 सालको भाडा तिरेँ बल्ल। अब फेरि 80 सालको भाडा तिरेँ, अब 81 लाग्नु लाग्यो, अब वैशाखको फेरि भाडा तिर्नुपर्छ। अब यो छरो पनि हो।
कति कति छ यो कम्पाउन्ड, कति लिनुभएको छ एरिया?
अब यो बनाउनलाई मात्रै मैले यो छरो पनि जग्गामा बनाउन 1 करोड 25 लाख जति लाग्यो।
सर
यो बनाउनलाई मात्रै धेरै गाह्रो छ कि। अब त्यो गाह्रो भएपछि म चाहिँ एकदम गाई पालेको छु, दुईवटा गाई छ माडेल दिएको, तरकारी खेती गर्छु।
के छ, पशुपालन गाईहरू पनि पाल्नु भएको जस्तो छ,
यो छरो पनि जग्गामा आफैले बनाएको हो यो।
सबै आफ्नै खर्चमा बनाउनु भयो।
अब आफ्नै खर्चमा भन्दा पनि यो देश विदेशबाट सबैले
धेर जस्तो प्रायः जस्तो कस्तो सङ्घ संस्था, देश विदेशको सङ्घ संस्थाले सहयोग गर्ने हो कि त्यहाँको नेपाली कामदार दाजुभाइहरूले सहयोग गर्ने हो कि
होइन होइन सङ्घ संस्थाले होइन, नेपाल देश विदेशमा
विदेशमा पनि सङ्घ संस्था त हुन्छन्, अब विभिन्न निकायका सङ्घ संस्थाहरू हुन्छन्, त्योबाट होइन, व्यक्तिगत सहयोग।
व्यक्तिबाट मात्रै, कसैको जन्मदिन पऱ्यो, कसैले बर्थडे पऱ्यो। जस्तै म अमेरिका गएँ, अमेरिकामा म जाँदाखेरि जस्तै व्यक्तिबाट होइन, प्रत्येक घर घर धुरीबाट व्यक्तिबाट गऱ्यो भने अब जस्तै संस्थाबाट सङ्घ संस्थाले कार्यक्रम गरेर आयोजना गरेर लो यसो भनेर चाहिँ गरेको होइन, व्यक्तिबाट जति सक्नुहुन्छ आफ्नो इच्छाले चाहिँ अब त्यो सहयोग गरिदिएको हो। र देश विदेश अरू अरू ठाउँबाट पनि त्यस्तै, जस्तै युकेबाट भयो, अरू अरूबाट भइराखेको थियो। अब अहिले चाहिँ अहिलेको अवस्थामा चाहिँ यो पुस महिनादेखि चाहिँ मलाई अलिकति गाह्रो किन भयो भने पुस महिनादेखि धेरै गाह्रो भयो कि अब यहाँ बच्चाहरूलाई त दिनदिनै खर्च पनि हुन्छ, कहिले ग्यास सिद्धिन्छ, अब दाउरा पकाइरहेको छु, कहिले ग्यास सिद्धिन्छ, कहिले के हुन्छ, स्कुल फी तिर्न सकेको छैन बच्चाहरूलाई। अब त्यस जाडो महिना आयो, अब बच्चाहरूलाई अब ओढ्ने ओछ्याउनेको कम छ होइन। अब
हुन त अब अहिले यो समग्र सबैलाई नै आर्थिक मन्दी लागिरहेको छ, नेपालमा अलिकति क्राइसिसै भएको हो कि जस्तो महसुस हामीले पनि गरिरहेका छौँ। तर तपाईँको यो समग्रमा कुल खर्च निकाल्नु पर्दाखेरि यो खानापिनादेखि लिएर स्कुल सबै गर्दाखेरि टोटल कति जति हुन आउँछ?
महिनाको 6 लाख रुपियाँ पुग्छ,
महिनाको 6 लाख, वर्षमा
महिनाको 6 लाख, दाल चामलदेखि लगेर तपाईँको अब स्कुल फीदेखि लगेर त्यसपछि बच्चाहरूलाई अब बेला बेलामा अब औषधि पानी उपचार अब गर्नु पर्यो, अब स्टाफ तलबदेखि लिएर अब बत्ती पानी ग्यासदेखि लिएर सबै गर्दाखेरि त्यति पुग्छ महिनामा।
स्टाफ कति राख्नु भएको छ?
अहिले स्टाफ 4-5 जना छन्।
4-5 जना भनेपछि समग्रमा हिसाब गर्नु पर्दाखेरि 6 लाख भनेपछि 12 छक्का 72 लाखको हिसाब गर्नु पर्यो। अब त्यो बिचमा औषधि पानीहरू सबै पर्यो त्यसैमा।
त्यसैमा पऱ्यो, सबैमा पऱ्यो।
कहाँ कुन स्कुलमा पढाइरहनु भएको छ?
स्कुल तिनवटा बोर्डिङमा छ, सानो सानो बच्चाहरू बोर्डिङमा छन् भने अब दुईवटा, एउटा गोकर्ण माविमा थिए, अब भीमदेवमा छन्, गोकर्ण माविमा त्यसैमा छन्।
प्राइभेट हो? त्यही त मलाई पनि अचम्म लाग्यो, पहिला अब त्यसरी सहयोग आइरहेको संस्था अब मजाले चलिरहेको, अहिले लास्ट टाइममा आएर।
जति सहयोग आउँछ मैले भिडियो बनाउँदै मैले अथवा फेसबुकमा पनि हाल्ने गर्छु के।
हजुर,
यहाँ त फट्टाफुट्टा कस्तो नि बर्थडे मनाउन आउने पनि फट्टाफुट्टा आउनुहुन्छ, यसो एक छाक खुवाउनुहुन्छ बच्चाहरूलाई। जस्तै हिजो एकजनाले खुवाएँ होइन, एक छाक, अब त्यस्तै त्यस्तै फटाफट आउनुहुन्छ के। अब धेरै सहयोग भने हामीले अब दिनमा अब त्यत्रो एक छाकमा 15 केजी पाक्छ, दुई छाकमा 30 केजी पाक्छ। अब एक छाक मात्रै म खुवाउँदै मान्छे आइदियो भने पनि त कमसेकम त्यसबाट अलिकति भने कलेक्सन हुन्थ्यो कि पैसा।
अनि तीमाथि अब मासु मांसहरू पनि खुवाउनु पऱ्यो होला, के गर्नुहुन्छ तपाईँले?
मासु मांस फलफुलहरू खुवाउनुपर्छ। अब बुधबार बुधबार जहिले बुधबार फलफुल खुवाउनुपर्छ नानी बाबाहरूलाई, शनिबार मासु खुवाउनुपर्छ।
हजुर,
अनि धेरै गाह्रो छ, धेरै गाह्रो छ। सङ्घ संस्थाहरू कति त बन्द पनि भइसक्यो नचलाएर चलाउनु नसकेर। यो त कोभिडदेखिको ऋण हो मलाई, अहिलेदेखि होइन, कोरोनादेखिको ऋण हो। यो कोरोनामा 2 वर्ष कोरोना हुँदाखेरि 5 दिन बच्चाहरूले भात खान पाएन यहाँ, के अरे जाउलो मात्रै खाए।
त्यही भएर त्यो बेला त सहयोगहरू आउनुपर्ने हो, आएन र दाइ?
अनि मान्छे बाहिर निस्किनै नदिन्थ्यो, अनि पुलिसले अनि भाटा हानिहाल्थ्यो। अनि
जस यो सङ्घ संस्था यहाँ छ भनेर यो सरकारका विभिन्न ठाउँ सङ्घ संस्था निकायहरूलाई पनि थाहा थियो होला, त्यो त हुँदैन,
आएन आएन, एक बेला चामल बोकेर मात्रै हुँदैन नि त नि। अनि प्रत्येक पसलबाट ऋण काट्दै, कोही आफन्त मान्छे कोहीबाट चाहिँ ऋण काट्दै द्याउन भन भन्दै गर्दाखेरि अहिलेसम्ममा अब हिसाब गर्दाखेरि 30-35 लाख रुपियाँ पैसा ऋण छ मलाई है।
ऋण भयो।
अब त्यो ऋण मैले अब त्यो ऋण त्यो कसरी तिर्ने, यी नानी बाबाहरूलाई कसरी हुर्काउने बढाउने, कसरी के गर्ने त।
त्यही भएर तपाईँले अन्तिममा
अब झन् बढ्दै गयो। अब वैशाखमा 3.5 लाख रुपियाँ मैले 3,60,000 तिर्नुपर्छ यो भाडा।
तपाईँ दोधारमा हुनुहुन्छ अहिले भनेपछि अन्तिम कन्डिसनमा के गर्ने कसो गर्ने, अब बच्चाहरू त्यतिकै छोड्नु पनि भएन अनि बाहिर जाने पनि भन्नुहुन्छ तपाईँ।
भएन, अब के गर्ने त, अनि भएन अब के गर्ने त। म एकदम तनावमा छु। अब त्यो आफू फेरि रोगी छु, अब सुगर छ, अब मलाई अब म हस्पिटलमा त्यत्रो बसेको मान्छे, तपाईँहरूलाई पनि थाहा होला। म ओम हस्पिटलमा हिँड्ने हिँड्ने ढलेर मलाई सुगरले चाहिँ अल्सर, अब आन्द्रामा घाउ भएर अल्सर भएको मान्छे, अब त्यस्तो छ, प्रेसर छ, एग्रेसिभ भेद के अरे अब बात छ। अनि त्यो भएपछि अब यो झन् सोच्दा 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 मान्छेहरूलाई त्यो एउटा दिमागै त्यो ऊ नै बनाउँदो रहेछ क्या। अनि अब कसरी
पहिला पहिला त्यसरी डोनेसनहरू आइरहेको तपाईँलाई पनि यसो महसुस गर्नुभएको छ होला, के कारणले गर्दाखेरि चाहिँ सहयोग अलिकति कम आउन थाल्यो अथवा रोकियो? प्रचार प्रसारको कमीले गर्दा हो कि अब यो संस्था यहाँ छ, यहाँ यस्तो यस्तो बालबच्चाहरूलाई हेरिन्छ, पालन पोषण गरिन्छ, पढाइन्छ है भनेर चाहिँ जुन सम्बन्धित ठाउँ निकायमा यो समाचार नपुगेको कारणले गर्दा हो कि के लाग्छ तपाईँलाई?
होइन, सहयोग त अब पहिले पहिले त अब धेरै राम्रो आएको सहयोग होइन, यहाँ पनि अब सबैले उ गरेको। तर अहिले त कन्डिसन त्यस्तो छ नि त, आर्थिक मन्दी भयो, अब मान्छे त पैसा छैन, तपाईँ हामीसँगै पैसा हुँदैन, मान्छे छैन।
हजुर
विदेशदेखि अब यो नेपालमा मात्रै होइन, अब यो 2024 बल्ल लाग्यो, 2025सम्म हुन्छ यस्तै। यो करेस भनेको यो आर्थिक मन्दी भनेको 2025सम्म हुन्छ है।
हजुर,
भनेपछि यहाँ मान्छेले मान्छेको मासु खान्छन् हेर्नु। त्यस कारणले गर्दाखेरि बालबालिकाहरू जस्ता सङ्घ संस्थाहरू चलाउनको लागि धेरै गाह्रो छ। न राज्यपट्टिबाट माया पाइयो, न राज्यपट्टिबाट हौसला पाइयो, न राज्यले एक रुपियाँ सहयोग गरेको छ। एकदम गाह्रो कठिन भएपछि अब म त पहिले जुन बाटो पहिले जसरी म सडकमा मागेर हिँड्थेँ त्यस्तै गरेर अब त्यही बाटो पुग्न आँटेको छु म चाहिँ। किनभने अब त्यही लाइनमा पुग्न आँटेको छु। अब छैन, उपाय छैन त। अब अहिले जति पनि सङ्घ संस्थाहरू जुन बलेका अथवा चलेका सङ्घ संस्थाहरू धेरै छन्, अब चलिरहेका छन्, उनीहरूको त अब उनीहरूले त अब ब्याङ्कमा जम्मा होला अथवा मान्छेहरू पनि त्यहीँ नै जान्छन् के, जहाँ आपत पऱ्यो जहाँ ऊ भयो त्यहाँ चाहिँ आउँदैन। जब मान्छेले भोलि यहाँका नानी बाबाले भोलि खान नपाएर प्याक प्याक हुन्छ, भोलि सडकमा जान्छ, त्यतिखेर आउँछन् क्या बिचरा भनेर के।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले कहाँ कहाँबाट यो भिडियो हेरिराख्नु भएको छ, जुन ठाउँबाट हेरे पनि उहाँ दाईको कुरा सुनिहाल्नुभयो। एकदमै अहिले आर्थिक क्राइसिसमाथि यत्रो बालबच्चालाई हेरेर बस्नु परेको छ। उहाँ अलिकति अन्तिम कन्डिसन, अन्तिम अवस्थामै पुगेको भन्ने कुरा हामीले बुझ्यौँ। जहाँ जहाँबाट यो भिडियो हेर्दै हुन्छ सम्बन्धित निकायसम्म यो भिडियो पुगोस् र तपाईँहरूले पनि सक्नुभएको सकेको जति सक्नुहुन्छ, 1 रुपियाँ 2 रुपियाँ आफूले कमाएको दुःख गरेको बरु आफूले एकसाक नखानु होला, बरु सहयोग गरिदिनु होला भन्दै अन्तिममा के भन्न चाहनुहुन्छ दाइ तपाईँ?
यो भिडियो हेरेर बस्ने सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई अगाडि बढाइदिनु होला। जसरी पहिले गर्नुभएको थियो, माया गरिदिनु भएको गर्नुभएको थियो। मेरो मुख हेरेर होइन, मेरो शरीर हेरेर, मेरो खुट्टा हेरेर होइन, यी नानी बाबुको भविष्य बनाउनुको लागि तपाईँहरू पनि हातेमालो गरिदिनु होला, आइदिनु होला। कसैको जन्मदिन पऱ्यो भने आइदिनु होला, कसैको बर्थडे पऱ्यो भने आइदिनु होला, कसैको एनिभर्सरी भयो भने आइदिनु होला, कसैको चाहिँ अब स्वर्ग गएका बुवा आमाहरू पितृको नाममा एक छाक खुवाउन मन थियो, दान गर्न मन थियो, धर्म गर्न मन थियो भने त्यहाँ पनि आइदिनु होला होइन। तपाईँले गरेको कर्म धर्म कहीँ जाँदैन, माथि उपरवालाले हेर्छ, भगवान्ले हेरिराखेको छ। तर यसपालि चाहिँ नाजुक अवस्था भयो, तपाईँहरूले यही अनलाइन मार्फत नै तपाईँहरूले आएर सहयोग गरिदिनु होला यी नानी बाबुहरूको लागि। यिनीहरू भोलि सडकमा जाने अवस्था भइसक्यो। अब चाहिँ मैले पनि हार खाइसकेँ, त्यही भएर तपाईँहरूकै यो मेरो होइन कि भोलि बाइचान्स नानी बाबुहरू सडकमा जाने अवस्था नहोस्, ती आँखाबाट आँसु ती नानी बाबुहरूको नझरोस् र तपाईँहरूको पनि बिचरा नभन्नु पऱ्यो। अगाडि नै अहिले नैदेखि नै हामी चाहिँ सकेको सहयोग गरौँ यो नानी बाबुहरूको लागि भन्न चाहन्छु।
यहाँको नगरपालिका, यहाँका राज्य जति पनि सम्बन्धित निकायहरू, सरकार पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले भन्न छोडेको अब म नेताहरूको बारेमा यिनीहरूको भन्न म हार खाइसकेँ, मैले धाउन पनि छोडेको भन्न पनि छोडेको के। अब
कुरा गर्ने विचारमा हुनुहुन्न, पक्षमा हुनुहुन्न। नानी बाबुहरू के छ, ठिक छ? आज स्कुल नगएको अनि?
बिदा।
आज बिदा हो? पढिरहेछौ नि? राम्रो पढ्नुपर्छ है। हस् दाइ, कार्यक्रममा अमूल्य समय र संवादको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद भाइलाई। अनि हाम्रो आदरणीय मेरो भाइ यो सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
अनि जाँदा जाँदै एकचोटि यहाँको लोकेसन पनि तपाईँले आफ्नै मुखबाट, मुखारबिन्दुबाट भनिदिनुहोस्।
यो गोकर्णको माइती नेपाल छेउमा हो, यो दोखा टोल भन्छ होइन। अब तपाईँहरूले माइती नेपालकै नजिकै आएर पनि हेर्न सक्नुहुन्छ। यति लामो टहरो छ यो, 6 रोपनी जग्गामा भाडामा लिएर चाहिँ मैले यो बनाएको हो। अब यो कतिले त देखि पनि सक्नुभएको छ होइन। अब तपाईँहरू पनि आइदिनु होला। एक थुकी सुकी सय थुकी नदी होइन भन्छन् होइन, थोपा थोपाले एउटा समुद्र बनाउनु पर्छ होइन।
पक्कै पनि जति पनि सहयोगी हातहरूले पक्कै पनि सहयोग गरिदिनु हुनेछ, गर्नुहुनेछ भन्ने हामीले पनि अपेक्षा राखेको छौँ। हस् दाइ, कार्यक्रमको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
नमस्कार नानीहरू, धन्यवाद।
नमस्ते भन।
धन्यवाद। दर्शकबिनहरू, यहाँ हाम्रो भाइ बहिनीहरूले अलिकति रमाइलो गर्ने गाना पनि गाउनुहुन्छ अरे भन्ने कुरा अलिकति सुन्नमा आयो। गाना गाउने रमाइलो गर्ने हो?
ल ल ल सबले ल बाबा गाना गाइदिने।
सबैले गाउने हो? ल है त, ल रेडी गाउँ है, म काउन्ट गर्छु ल। 3 2 1 गो।
मेरो बाबा आकाश हो, घामको किरण झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। हात समाउँदै तातै तातै हिँड्न सिकायौ, आफ्नो पराईको भने चिन्न सिकायौ। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उता उतै हिँड्यो, मेरा जता जता मेरा पाइला उता उतै हिँड्यो। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
ताते ताते हिँड्न सिकायौ, आफ्नो पढाइको भने चिन्न सिकायौ, आफ्ना खुसी बेची बेची मेरा खुसी किनौ, जता जता मेरा पाइला उता उतै हिँड्यौ बाबा, जता जता मेरा पाइला उता उतै हिँड्यौ। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा भगवान। Thank you.
Thank you. अरू केही छ कि यति नै हो?
हामीलाई सहयोग गरिदिनुहोस् भन सबैले। ल
के भन्नु?
हामीलाई सहयोग गरिदिनु।
हामी ठुलो मान्छे बन्छु पढेर भन।
हामी ठुलो मान्छे बन्छौँ पढेर।
पढेर तिमीहरू को को के के बन्ने भन त एकचोटि। तिमी के बन्ने भन भन भन।
ल ल भन ल।
म डाक्टर। तिमी डाक्टर बन्ने।
डक्टर भन।
अनि तिमी को को के के बन्ने आफ्नो भन त, हात उठाउँदै भन त, को के बन्ने भन त धेरै पढेर।
ल
अनि मात्रै सहयोग गरिदिनुहुन्छ नि यो भिडियो हेर्नेहरूले।
Doctor, doctor,
सबै डाक्टर बन्ने,
डाक्टर अनि
police,
police बन्ने, देशको रक्षा गर्ने है पुलिस बनेर।
अनि अर्को teacher.
teacher, singer, teacher, singer, singer, singer.
singer, singer बन्ने, गायक गायिका हो। धन्यवाद धन्यवाद, ठिक छ, राम्रो छ। ल बन्नुपर्छ है, सोचेको कुरा पुरा गर्नुपर्छ है। ल धन्यवाद।